जय मसीह। हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। हामी यो जुटो शिक्षक भनौँ, अब जुटो शिक्षक भन्दा अलिकति यो जुटो अगुवापन अनि यो के भन्छ अब, यो अधिकार जमाउने अगुवाई गर्ने तरिकाको विषयमा हामी सिक्छौँ। अनि त्यो वास्तविक चाहिँ शैतानिक हो। अनि हामीले के बोल्दै गरेछौँ भने, के सिक्दै गरेछौँ भने जहिले पनि चाहिँ झुटो शिक्षा नै त्यसमा चाहिँ साँचो सुसमाचार पनि हुनसक्छ। मैले बोल्ने खोजेको है, कुनै मण्डलीमा साँचो सुसमाचार छ अनि धेरै राम्रो शिक्षा पनि छ, तर अगुवाई गर्ने तरिका चाहिँ शैतानिक हुन्छ। अगुवाई गर्ने तरिका चाहिँ बाइबलको होइन, परमेश्वरको पवित्र आत्मा अनुसारको हुँदैन। अनि हामी त्यो चिन्ने कोसिस गर्दैछौँ, त्यसको विषयमा हामी बुझ्ने कोसिस गर्दैछौँ, ताकि चाहिँ हामी असल प्रकारको अगुवा जस्तो येशूले अगुवाई गर्नुभएको थियो त्यसरी पनि हामी अगुवाई गर्न सकौँ, आफ्नो जिम्मेवारीलाई हामीले बुझ्न सकौँ। अनि हाम्रो मण्डलीमा यस्तो प्रकारको यो जुटो अगुवापन चाहिँ नहोस्। हामी असल अगुवापनको विषयमा हामी सिक्दैछौँ अहिले। अनि हामी येशू ख्रीष्टको शिक्षालाई हामी हेर्नेछौँ। येशूले आफ्नै अगुवाहरूलाई ट्रेनिङ दिँदै हुनुहुन्थ्यो, यो 12 जनालाई चेलाहरूलाई ट्रेनिङ दिँदै हुनुहुन्थ्यो। यो भविष्यमा उहाँहरूले मण्डली स्थापित गर्नु पर्यो अनि उहाँहरूलाई यो साँचो अगुवापन कस्तो हुन्छ सिकाउँदै गर्नुभएको थियो। अनि यो त घटनाको विषयमा हामीले हेर्नेछौँ अहिले मत्तीको पुस्तकमा। मत्तीको पुस्तक हामीले 20 अध्यायमा हेर्नेछौँ। मत्तीको पुस्तक 20 अध्यायको 20 पददेखि 28 पदसम्म हामी पढ्नेछौँ।
तब जब्दियाका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँगै बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी छोराहरूमध्ये एउटा तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउन्। तर येशूले जवाब दिनुभयो, तिमी के मागिरहेकी छौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु त्यो के त्यो तिमी पिउन सक्छौ? तिनीहरूले भने, सक्छौ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउनेछौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरो मेरो हातमा छैन। यी स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। यो सुनेर दसैँजना ती भाइहरूसँग रुष्ट भए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्छन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तै हुने छैन, यस्तो हुने छैन। तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिले हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आमेन।
आमेन। धन्यवाद। चेलाहरूको बीचमा पनि उहाँहरू पनि मानिस हो, हामी पनि मानिस हौँ। अनि उहाँहरूको बीचमा पनि एक अर्कालाई जिती गर्ने हृदय थियो। एक अर्काभन्दा माथि, अब म माथि हुन्छु, म तपाईँको दाहिने हातपट्टि म बस्ने चाहन्छु। अनि यहाँ चाहिँ विशेष यो त आमा आउँदै हुनुहुन्छ है, आमाले सोध्छ है, मेरो छोरालाई चाहिँ उचालिदिनुहोस्, मेरो छोरालाई अगुवा बनाइदिनुहोस्।
अनि येशू ख्रीष्टले भन्नुभयो, तपाईँले यो बुझ्नुहुन्न, यो बुझ्नुहुन्न चाहिँ यो दिने चाहिँ मेरो अधिकारले होइन, मेरो बुवाले दिनेछ। तर यहाँ चाहिँ शिक्षा दिनुहुन्छ येशू ख्रीष्टले। अनि पहिलो कुरा चाहिँ हामी 24 पदलाई हेरौँ। पहिले कुरा हामी के बुझौँ भने यो जिती गर्ने आत्मा सरिहाल्यो, जिती गर्ने आत्मालाई चाहिँ एकतालाई चाहिँ हटाइदियो। अनि त्यहाँ चाहिँ दुःख भयो अरूले है। 10 जनाले सुन्नुभयो त्यो कुरालाई अनि उहाँहरूलाई छोट भयो, किनभने यो दुईजना हाम्रो माथि शासन गर्ने खोजेको हो। अनि त्यो उनीहरूको बिचमा चाहिँ यो त झगडाको आत्मा, यो त जिती गर्ने आत्मा चाहिँ आएको, यो पवित्र आत्मा होइन। जहाँ चाहिँ यो आत्मा देखिन्छ त्यहाँ चाहिँ परमेश्वरले काम गरेको छैन। अनि येशू ख्रीष्टले सिकाइदिनुहुन्छ आफ्नै चेलाहरूलाई साँचो अगुवापन भनेको कस्तो हुन्छ। अनि सुरुमा के बोल्नुहुन्छ भने हेर्नुहोस्, यो संसारिक अगुवापनको विषयमा तपाईँले हेर्नुहोस्, संसारको मान्छेले के गर्छन्, तपाईँ त्यस्तै नगर्नुहोस्, यो गर्ने मिल्दैन। उहाँहरूले शासन गर्छन्, अधिकार जमाउँछन् अरू मान्छेको माथि। 26 पदले के भन्छ भने तपाईँले यस्तो गर्ने मिल्दैन अरे। यो भनेको एकदमै यो त न्याय हो, एकदमै के भन्छ, तपाईँले गर्ने मिल्दैन है। हाम्रो मण्डलीमा एकजनाले दुई तिनजनाले अरू मान्छेको माथि शासन गर्ने पाउँदैन। यो चाहिँ यो त बाइबल अनुसारको अगुवापन हुँदैन। तर तपाईँ ठुलो हुने मन लाग्छ भने, तपाईँ अगुवाई गर्ने मन लाग्छ भने तपाईँ सेवक बन्नुपर्छ। जो अगाडि हुने मन लाग्छ भने अरू मान्छेको सेवकाई गर्ने सिक्नु पर्यो। अरू मान्छेको नकर, अरू मान्छेको यो उछाल्नु पर्ने हो। अनि बोल्दा चाहिँ अगुवा हुन्छ त्यहाँ। अनि पछि आफ्नै उदाहरण दिनुहुन्छ 28 पदमा, जस्तो म सेवा पाउनलाई आएको होइन, त्यसरी तपाईँ पनि सेवा पाउनको निम्ति सेवकाई गर्ने हुँदैन, बरु अरूलाई तपाईँले उचाल्नु पर्ने हो। त्यसकारण यहाँ देख्छौँ भने मण्डलीमा यो अगुवाहरू शिर हुँदैन। शिर हुँदैनको अर्थ भनेको उहाँहरूले शासन गर्ने पाउँदैन, उहाँहरूले अधिकार जमाउने पाउँदैन, उहाँहरूले सेवकाई गर्नु पर्यो आफ्नै यो विश्वासीहरूको। विश्वासीलाई उचाल्नु पर्ने, विश्वासीलाई उत्साह दिनु पर्यो, विश्वासीलाई यो अझै परिवर्तन ल्याउनु पर्यो, तर शिक्षाद्वारा शासनद्वारा हुँदैन। यो एकदमै यो त महत्त्वपूर्ण शिक्षा हामीले पाउँछौँ। त्यसकारण जहाँ देख्छौँ मण्डलीमा अगुवाहरू उचाल्ने, शासन गर्ने त्यो देख्छौँ भने हामीले चिन्नु पर्यो त्यसलाई, यो चाहिँ परमेश्वरबाट आएको होइन, यो पवित्र आत्माबाट आउँदैन, यो भनेको सांसारिक अगुवाई गर्ने तरिका हो। अनि यो अगुवाईलाई हामीले इन्कार गर्नुपर्छ। यस्तो प्रकारको अगुवापनले एकता ल्याउँदैन मण्डलीमा, अरूलाई उचाल्दैन, अरूलाई होच्याउँछ। म ठुलो हो तिमी भन्दा देखाइदिन्छ, तिमी चाहिँ साधारण विश्वासी हो, म त अगुवा हो भन्छ यस्तो प्रकारको हृदयले, अनि अरूलाई चाहिँ होच्याइदिन्छ। यो चाहिँ पवित्र आत्माबाट आउँदैन। असल अगुवाहरूले अरूलाई चाहिँ उचाल्छ हुन्छ। अनि यहाँ बुझ्नुहोस्, येशू ख्रीष्टले मानिसहरूलाई यो आत्मिकी रूपमा कसरी ठुलो हुने भन्ने सिकाइदिन्छ। तपाईँ ठुलो मान्छे नहुनुहोस्, तपाईँ चाहिँ अगाडि नबढ्नुहोस् भनेको होइन येशूले। उहाँले चाहिँ तरिका सिकाइदिनु भयो, संसार जस्तै तपाईँ नहुनुहोस्, अगाडि हुनुहोस्, तपाईँ चरित्र रूपमा चाहिँ तपाईँ परिवर्तन हुनुहोस्, तपाईँ सेवक हुनुहोस्, तपाईँ म जस्तै हुनुहोस्, येशू ख्रीष्ट जस्तै हुनुहोस्, तर चाहिँ संसारको मान्छे जस्तै हुन पाउँदैन। यो प्रकारको अगुवाईहरू मण्डलीमा कहिलेकाहीँ पाइन्छ कि संसारको जस्तै हो, अगुवाहरूले शासन गर्छन्, सेवा गर्दैनन्। कहिलेकाहीँ चाहिँ यो हाम्रो संस्थाहरू यस्तो प्रकारको अगुवाहरू हुन्छन् जसले चाहिँ सबै जिम्मेवारी जमाउँछन्, सबै कुराहरू आफै आफै गर्छन्, अरूलाई चाहिँ जिम्मेवारी कहिले दिँदैन अनि अरूले चाहिँ योग्यता छैनको जस्तै महसुस हुन्छ। यो भनेको चाहिँ ठिक प्रकारको अगुवापन हुँदैन। अगुवाहरूले के गर्छ भने सबै विश्वासीको त्यो के भन्छन् यो वरदानहरू छिन्छ अनि विश्वासीलाई उचाल्छ, विश्वासीलाई चाहिँ काम दिन्छ, विश्वासीलाई चाहिँ पत्याइदिन्छ, बरु चाहिँ आफ्नै कामलाई अरूलाई दिन्छ सक्छ भने त्यो भनेको साँचो अगुवा हो। अरूलाई उचाल्ने, आफै चाहिँ होच्याउने। जहाँ चाहिँ उल्टो काम हुन्छ त्यहाँ चाहिँ शैतानको काम हुन्छ। अनि त्यसमा हामीले त्यस्तो प्रकारको आत्मालाई हामीले चिन्नु पर्यो अनि हामीले इन्कार गर्नु पर्यो। हुन्छ, अब अधिकार जमाउन सक्दैनौँ भने अगुवाले के गर्छ र? हाम्रो दिमागमा तुरुन्तै चाहिँ अगुवापनको विषयमा हामीले त्यो शब्द सुन्ने बित्तिकै हाम्रो संसारको सोच हुन्छ, ए अगुवाहरूले अगुवाई गर्छ, अगुवाहरूले चाहिँ अब अधिकार हुनु पर्यो। अब त्यसको त्यो अधिकार भनेको के हुन् त? उनीहरूसँग के अधिकार छ, उनीहरूसँग के अधिकार छैन, त्यसको विषयमा हामीले बुझ्नु पर्यो। पहिलो कुरा हामी के बुझ्नु पर्यो भने दण्ड दिने अधिकार छैन अगुवाहरूसँग, अगुवाहरूसँग मात्रै हुँदैन। मैले बोल्ने खोजेको दण्ड दिने अनि मान्छेलाई चाहिँ हप्काउनेको अधिकार सबै विश्वासीसँग छ। त्यसमा चाहिँ हामी सबै बराबर छौँ। अगुवाले मात्रै गर्ने काम होइन त्यो। त्यो चाहिँ प्रत्येक विश्वासीले अरू विश्वासीलाई यो के विशेष के कुरा चाहिँ मिलेको छैन भने त्यो विश्वासीलाई सिकाउने, हप्काउने, सुधार्ने शक्ति अनि अधिकार छ। त्यो अगुवाहरूसँग मात्रै हुँदैन। त्यो अधिकार कहाँबाट आउँछ? त्यो अधिकार बाइबलमा आउँछ। त्यसकारण मैले बोल्न खोजेको यो हो, अगुवाहरूको यो के भन्छ शासन गर्ने अधिकार कुनै छैन। शासन गर्ने अधिकार कहाँ छ? बाइबलमा छ। अनि बाइबलको अनुसारको शासन सबै विश्वासीले गर्न सकिन्छ है। त्यसकारण हामीले उदाहरणको निम्ति पावल भनेको, पत्रुस भनेको ठुलो हुनुहुन्थ्यो एक प्रकारको, पावल भनेको सानो हुनुहुन्थ्यो एक प्रकारको, तर पनि पावलले पत्रुसलाई सम्झाउन सक्यो, हप्काउन सक्यो। कारण के हो? बाइबलको अधिकारले। त्यसको अर्थ भने सानो विश्वासी ठुलो विश्वासी वास्तविक छैन। यो साधारण विश्वासीले अगुवालाई पनि हप्काउन सकिन्छ बाइबल अनुसारले। जस आशा गरेछु है तपाईँले बुझ्नुभयो। यो जुन अगुवाई छ नि अगुवाहरूसँग, त्यो चाहिँ यो त हप्काउने अगुवा शक्ति हुँदैन। सबै विश्वासीले त्यो शक्ति पाएको छ। अधिकार हामीले बाइबलमै पाएको छौँ। अगुवाले के गर्छ? अगुवाले सिकाउँछ, उनीहरूको शिक्षाको वरदान छ, सिकाउँछ, अरूलाई उचाल्छ काममा। अनि उहाँहरूले चाहिँ के गर्छन् भने यो असल जीवन कस्तो हुन्छ भने उहाँहरूले देखाइदिन्छ। उनीहरूको विशेष काम त्यही हो, सिकाउने अनि देखाउने, तर शासन गर्ने होइन। एकचोटि हामी यसको विषयमा हामीले पद पढौँला। पहिलो कोरिन्थीको पुस्तक हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 1 देखि 5 पदलाई हामी पढ्नेछौँ।
तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाकी पत्नी राखेको छ भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ। तिमीहरूले त शोक गर्नुपर्ने थिएन र?
यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाऊ। म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थित भए नै गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा बाँचोस्।
हुन्छ, यहाँ एउटा उदाहरण पाउँछौँ। कोरिन्थीको मण्डलीमा नसुहाउँदो प्रकारको पाप थियो, अनि त्यहाँ चाहिँ यो हप्काउने अनि सुध्रिने दण्ड दिनु पर्थ्यो पापी व्यक्तिहरूलाई। तर राम्रोसँग बुझ्नुहोस् कि यो चिठी भनेको अगुवाहरूको निम्ति मात्रै होइन। पौलले यसरी बोल्नु भएन पौलले कि तपाईँको अगुवाहरूले त्यो व्यक्तिलाई सम्झाएर हटाइदिनुहोस् भनेको होइन, तपाईँहरूले गर्नुहोस् गरे। बुझ्नुभयो? यो शरीरले गर्नुहोस्। त्यसकारणले राम्रोसँग बुझ्नुहोस् कि यो दण्ड दिने हप्काउने कुरामा अगुवाको अधिकार होइन, मण्डलीको अधिकार हो। अनि त्यो अधिकार कहाँबाट पाउँछ? वचनबाट पाइन्छ। त्योभन्दा बाहिरको कुनै अधिकार छैन। वचनले बोल्दैन भने मैले पनि बोल्ने पाउँदैन। हेर्नुहोस् है, एकदमै होसियार म त कुनै समयपछि हामीले त्यसको पद हेर्नेछौँ। जबसम्म बाइबलले चाहिँ अगुवाई गर्दैन, यो त के भन्छ यो, म त्यो शब्द बिर्सिहाल्यो। जबसम्म बाइबलले चाहिँ यो गर यो नगर बोल्दैन, मैले पनि बोल्ने पाउँदैन, मैले अरू मान्छेलाई पनि सिकाउने पाउँदैन। नत्र म चाहिँ यो परमेश्वरको वचनभन्दा माथि आफै आफैलाई राखिदिन्छु। त्यो एकदमै होसियार हुनुपर्ने कुरा हो। त्यसकारण यहाँ चाहिँ सबैलाई मण्डली सङ्गति गरेर तपाईँहरू सबै मिलेर यो व्यक्तिलाई तपाईँले जाँच्नुहोस् अनि हटाइदिनुहोस्। त्यो चाहिँ सबै विश्वासीको यो काम हो, अगुवाहरूको काम मात्रै होइन। अर्को कुरा चाहिँ 3 पदमा के देख्छौँ भने पौलले बोल्नुभयो, मैले यहाँ तपाईँहरूसँग नभए पनि मैले न्याय गरिसक्यो, यो व्यक्तिको कामलाई मैले न्याय गरिसक्यो। राम्रोसँग हामीले यो कुरा बुझिसक्यौँ, न्याय हामीले गर्नुपर्छ। न्याय गर्ने हाम्रो काम हो। हामीले आफ्नै अगुवाहरूको शिक्षालाई न्याय गर्नु पर्यो, अरू व्यक्तिहरूको चरित्रलाई न्याय गर्नु पर्यो, अरू मान्छेको चाहिँ यो व्यवहारलाई न्याय गर्नु पर्यो। तर चाहिँ न्याय कस्तो गर्नु पर्यो भने वचन अनुसारको न्याय गर्नु पर्यो, त्योभन्दा बाहिर चाहिँ पाउँदैन है फेरि, नत्र हामी शासक बोल्छौँ है। हामी न्याय चाहिँ ठिक प्रकारको गर्नु पर्यो, वचन अनुसारको गर्नु पर्यो। कति मण्डलीले अनि कतिजनाले के सोच्छ भने न्याय गर्ने हुँदैन, हुनै हुन्न, होइन, न्याय गर्नु पर्छ, तर वचनसँगै न्याय गर्नु पर्यो, अनुग्रह साथले अनि प्रेम साथले, फेरि गोमन साथले हुँदैन, तर पनि गर्नुपर्छ है। हुन्छ, अनि हामी अरू पद पनि हेरौँ। एफिसीको पुस्तकलाई हेरौँ। एफिसीको पुस्तक 4 अध्यायको 11 देखि 13 पदलाई पढौँ।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरित, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। 13 सम्म सर।
13सम्म। हुन्छ, धन्यवाद। अगुवाहरू हुन्छ, हेर्नुहोस् है, कुनै मान्छेले के भन्छन्, अगुवाहरू कोही नआउनु पर्यो, हामी सबै अगुवाहरू हौँ भन्छन्। होइन, सबै हामी अगुवाहरू होइन, हामी बराबर छौँ येशू ख्रीष्टमा, तर प्रत्येकजनाको जिम्मेवारी फरक हुन्छ। अनि परमेश्वरले प्रत्येक मण्डलीमा अगुवाहरूको जिम्मेवारी दिनुभएको छ मानिसहरूलाई। यहाँ हामीले यो अगमवक्ताको अनि यो सुसमाचार सुनाउनेहरू, पास्टरहरू अनि शिक्षकहरू, यिनीहरू अगुवाई गर्ने वरदानहरू हुन्। तर यो यिनीहरूको काम के हो भने 12 अनि 13 पदले सिकाइदिन्छ। अगुवाहरूले के गर्नु पर्यो भने आफ्नै वरदानद्वारा अरूलाई उछाल्नु पर्ने, तयार गर्नु पर्यो, तालिम दिनु पर्यो है। त्यो निर्माण होस् भनेको यहाँ लेखेको छ, त्यो तालिम दिनु पर्यो शिक्षाद्वारा, उत्साहद्वारा, अनि आफ्नै चाहिँ यो त यो आफ्नै जीवनको उदाहरणद्वारा उनीहरूलाई तयार गर्नु पर्यो। के गर्नलाई? असल काम गर्नेको निम्ति, ताकि चाहिँ मण्डली बलियो होस् है, त्यसको अनि विश्वासमा परिपक्व हुन सकोस् 13 पदमा, अनि उनीहरू चाहिँ एकदमै येशू ख्रीष्टमा परिपक्व अनि एकदमै यो ज्ञान बुद्धि पाउन सकोस् लेखेको छ। कसरी गर्छन् यस्तो? शासन गरेर होइन, शिक्षा दिएर, उत्साह दिएर अनि उदाहरण है, उदाहरण दिएर। हामीले एकछिनपछि हामीले हेर्नेछौँ येशू ख्रीष्टले मानिसहरूलाई यो कर साथले चाहिँ ल मेरो पछि लाग्नुहोस् कहिले पनि बोलेन। कर साथले शासक भएर चाहिँ ल तिमी मेरो पछि लाग, जसरी पनि आऊ कहिले पनि बोलेन। उहाँले सोध्नुहुन्थ्यो, आउनुहोस्, कतिजना गयो कतिजना गएनन् है। अगुवाहरूले सिकाउने काम पाएको छ तर शासन गर्ने पाएको होइन। हुन्छ, प्रत्येक मानिसहरू त्यस्तो प्रकारको वरदान पाएको छैन है, अगुवाई गर्ने वरदान पाएको छैन। त्यो चाहिँ यो त किसिमको वरदान हो है। एकचोटि हामीले पहिलो तिमोथीको पुस्तकलाई पनि हेरौँ। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 अनि 18 पदलाई पनि पढिदिनु होला।
मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहोलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ।
हुन्छ, धन्यवाद। यो पदले के सिकाउँछ हामीलाई? अगुवाहरू छुट्टै जस्तो यो विश्वासीहरू हुन्छन्, विश्वासीको मध्यमा चाहिँ अगुवाहरू हुन्छ, अगुवाको वरदानहरू हुन्छ, अगुवाको बिचमा शिक्षकहरू हुन्छन्। अनि यहाँ के देख्छ भने अगुवाहरूलाई तपाईँले आदर गर्नुहोस्, हामी आदर गर्नु पर्यो, जस्तो सबैलाई आदर गर्नु पर्यो, तर उहाँहरूको विशेष प्रकारको आदर दिनुपर्छ, किनभने भविष्यमा यिनीहरू परमेश्वरले कारा साथले जाँच्नेछ है। याकुबको पुस्तकले बोल्छ है, त्यो तपाईँलाई याद छ होला। याकुबको पुस्तकले के बोल्छ भने तपाईँ सबैले चाहिँ शिक्षक नहौ, जसले शिक्षा दिन्छ त्यसले चाहिँ एकदमै कारा साथ न्याय पनि पाउनेछ है, होसियार हुनुपर्ने हो। अनि यो पदले के सिकाउँछ भने प्रत्येक अगुवाले शिक्षा दिँदैन, शिक्षा दिन सक्नु पर्यो, तर शिक्षा दिने जिम्मेवारी भएको अगुवाहरू हुन्छन्। यति मात्रै मैले देखाउन चाहन्छु कि सबै विश्वासीहरू शिक्षक हुन सकिँदैन, सबै अगुवा पनि शिक्षक हुन सक्दैन। त्यसमा हामी धेरै होसियार हुनु पर्यो। कतिजनाको शिक्षा दिने जिम्मेवारी छ। अब यो पनि बुझौँ कि त्यो जिम्मेवारी भए पनि यिनीहरू हामीभन्दा ठुलो होइन, उनीहरू पनि परमेश्वरको शरीरमै छन्, हामी जस्तै पापी हो, हामी जस्तै वरदान पाएको, हामी जस्तै जिम्मेवारी पाएको, तर उहाँहरूको जिम्मेवारी अलिकति यो जिम्मेवारी अलिक बढी हुन्छ। अनि त्यस कारणले परमेश्वरले यिनीहरूलाई कारा साथले चाहिँ न्याय गर्नेछन्, किनभने उहाँहरूले अगुवाई गर्ने काम पाएको।
हुन्छ, त्यति मात्रै त्यसमा मैले देखाउने चाहन्छु। हामी पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 1 देखि 3 लाई हेर्नेछौँ। अब अगुवाई हामीले कसरी गर्ने यहाँ स्पष्ट रूपमा हामीलाई बताउँछ। अगुवाहरूले के गर्नुपर्छ स्पष्ट रूपमा पत्रुसले सिकाइदिन्छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 1 देखि 3।
एल्डरका कष्टको साक्षी, सरी, ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहसाथ, तिमीहरूको जिम्मामा रहेकाहरूमध्ये अधिकार माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। मेन।
हुन्छ, यहाँ दुई प्रकारको यो अगुवाहरू छन्। अधिकार जमाउने प्रकारको हो, त्यो चाहिँ बाइबल अनुसारको हुँदैन। त्यसको उल्टो के हुन्छ, यो उदाहरण साथले सिकाउने व्यक्तिहरू। त्यसकारण अगुवाहरूले कसरी सिकाउनु पर्यो? अब शिक्षाद्वारा, तर विशेष गरेर उदाहरणद्वारा। उदाहरणीय जीवन जिउनु पर्यो अनि मानिसहरूले उहाँको जीवन देखेर सिक्न सकोस्, तर शासनले होइन है। त्यसकारण अगुवाले के गर्छ? शासन गर्दैन, उदाहरणीय जीवन जिउँछ। अगुवाले के गर्छ? शिक्षा दिन्छ, तर शासन गर्दैन। जस्तो मान्छेलाई कर साथले ल प्रार्थना तिमीले गर्नुपर्छ, बाइबल तिमीले पढ्नुपर्छ, सुसमाचार तिमीले सुनाउनै पर्छ, त्यस्तो प्रकारको हामीले अगुवापन गर्दैनौँ। हामी कस्तो गर्छौँ भने उत्साह दिने, हामीले शिक्षा दिने, सुसमाचार सुनाउने पर्नेको विषयमा सिकाउँछौँ, तर कर साथले हामीले गराउँदैनौँ। हामीले उदाहरणीय जीवन देखाएर है, एउटा उदाहरण देखाउँछौँ, आफैले हामी सुसमाचार सुनाउँछौँ, आफैले हामीले बाइबल पढ्छौँ, आफैले हामी प्रार्थना गर्छौँ, आफैले हामीले प्रेम गर्छौँ, अनि अरूले त्यसरी उत्साह पाइन्छ। अगुवाको काम त्यही हो है, यो त उदाहरणीय जीवन जिउने हो। हामी येशूको उदाहरण हेरौँ यसको विषयमा। यूहन्नाको पुस्तकमा हामीले एकचोटि पढौँ। यूहन्नाको पुस्तक 13 अध्यायको हामी 1 देखि 17 पदलाई पढ्नेछौँ अहिले।
निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका सारा जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, के तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ।
हुन्छ, धन्यवाद। यहाँ एकदमै गहिरो शिक्षा दिँदै हुनुहुन्छ आफ्ना चेलाहरूलाई येशू ख्रीष्टले। अब जाँदै हुनुहुन्छ होइन, अनि भविष्यमा मण्डलीको जिम्मेवारी उहाँहरूलाई हुन्छ। अनि उहाँहरूले एकदमै गहिरो यो त अगुवापनको शिक्षा, कसरी अगुवाई गर्नेको शिक्षा दिनुहुन्छ उनीहरूको कोता दुहेर। एकदमै त्यहाँ देखिन्छ कि आफै त परमेश्वर नै हुनुहुन्छ, आफै सृष्टिकर्ता हुनुहुन्छ, तर शासक भएनन् त्यहाँ, शासन गर्ने खोजेको होइन, कोता पुज्नुभयो, एकदमै सोफा गर्नुभयो उहाँहरूलाई है, आफ्नै कोतालाई सोफा गर्नुभयो। यहाँ उहाँहरूले के बोल्नुहुन्छ भने, पत्रुसले के बोल्नुभयो भने, मेरो कोता तपाईँले धुने पाउनुहुन्न, तपाईँ त्यस्तो काम नगर्नुहोस्। अनि येशूले के बोल्नुभयो 8 पदमा, जबसम्म मैले कोता धुन्न तपाईँ मसँग सहभागी हुन सक्नुहुन्न। त्यसकारण सिमोन पत्रुसले बोल्नुभयो मलाई सबै धुनुहोस्। त्यसकारण अनि येशूले बोल्नुभयो त्यो छैदैन, तपाईँ सोफा भइसक्नुभयो। परमेश्वरले पवित्र आत्माले सोफा गरिसक्यो, म तपाईँको कोतालाई मात्रै धुनेछु। यसमा मैले यस्तो बुझेछु है, हेर्नुहोस् 13, 14, 15 पदमा के बोल्नुभयो भने तपाईँहरू पनि मान्छेको एकअर्काको कोता तपाईँले सोफा गरिदिनुहोस् गरे। यसको अर्थ के छ भने मान्छेलाई पुरै शरीरलाई सोफा गर्ने हाम्रो काम छैन, त्यो चाहिँ परमेश्वरको काम हो। विश्वासमा ल्याउने, साँचो यो ठुलो ठुलो पापलाई सुध्रिने, त्यो चाहिँ पवित्र आत्माको काम हो। तपाईँ अनि मेरो काम चाहिँ के हो भने कोता धुने। कोता धुने भनेको चाहिँ यो संसारमा हिँड्दै कोता फोहोर हुन्छ, कोता छोट पर्छ, कोतामा चाहिँ यो नराम्रो चाहिँ गन्ध आउँछ, त्यो चाहिँ हटाइदिने, एकअर्कालाई चाहिँ उत्साह दिने, एकअर्कालाई चाहिँ यो के गल्ती देखियो भने चाहिँ नम्र साथले चाहिँ ल हेर है, यो उदाहरणको निम्ति मेरो दाँतमा के भयो भने होइन, म भर्खर खाना खाएको साग यहाँ छ भने कता धुने भनेको, ए साथी तपाईँको यहाँ साग छ भने निकालिदिनु भनेको होइन, नम्र साथले। त्यो भनेको यो साँचो अगुवापन हो, अरूलाई उत्साहने, अरूलाई सफाइ गर्ने। यो मान्छेले साह्रै गलत काम गरेको हो भने त्यो चाहिँ हामी सबै मण्डलीले सुधार्नु पर्ने, सबै मण्डलीले मिलेर हामी हटाउनु पर्यो। तर वास्तविक रूपमा हाम्रो यहाँ काम के हो भने एकअर्कालाई सफा गर्ने, शब्दद्वारा, उत्साहद्वारा, प्रेमले हुन्छ, अनुग्रहले हुन्छ, अनि त्यसरी हामी एकअर्कालाई आशिष दिँदै गर्नुपर्ने हो। परमेश्वरले त्यसरी हामीलाई यो त उदाहरण दिनुभएको छ। यो वास्तविक रूपमा साँचो अगुवापन हो। यहाँ येशूले यो त कुरा के बोल्नुहुन्छ भने तपाईँ म 13 पदमा तपाईँले मलाई चाहिँ शिक्षक बोल्नुहुन्छ, मलाई परमेश्वर बोल्नुहुन्छ, अनि यो ठिक हो, म शिक्षक नै हो बोल्छ है। कुनै समयमा येशू ख्रीष्टले के बोल्नुभयो भने अरूलाई शिक्षक नबन्नुहोस्, आफैलाई पनि शिक्षक नबन्नुहोस्। अनि यहाँ के बोल्नुहुन्छ भने म मात्रै हो शिक्षक वास्तविक रूपमा है। शिक्षकहरूले मण्डलीमा है अगुवाहरूले शिक्षा दिनुपर्छ, तर उहाँहरू शिक्षक होइन। उहाँहरूले के गर्छन्? परमेश्वरको शिक्षा दिन्छ, येशू ख्रीष्टको शिक्षालाई दिन्छ। त्यसकारण हामी शिक्षक होइन, परमेश्वरको वचन शिक्षा दिन्छ, हामी होइन है। साँचो शिक्षक भने एकजना मात्रै हुनुहुन्छ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। यसबाट हामीले देख्छौँ। हुन्छ, समय 9 बज्न थाल्यो।
हामी अर्को हप्ता हेर्नेछौँ है बाँकी कुराहरू। आउने हप्तामा हामीले के देख्नेछौँ भने येशू ख्रीष्टले मानिसहरू येशू ख्रीष्टको पछि धेरै लाग्ने मन लाग्यो, थुप्रै मान्छे आएको थियो, म तपाईँको चेला हुनेछु बोल्थ्यो है येशूलाई। अनि येशूले चाहिँ कसरी यसलाई चेला बनाउन सक्छु भने सोच्नु भएको थिएन। कसरी यसलाई चाहिँ ओहो राम्रो राम्रो कुरा सिकाएर मेरो पछि धेरैजना लागोस् भनेको उहाँले कोसिस गरेको थिएन। येशूले एकदमै वास्तविक शिक्षा दिनुभयो। उदाहरणको निम्ति उहाँले बोल्नुभयो, मेरो घर छैन, तपाईँले मेरो पछि लाग्नुहुन्छ भने तपाईँले घर नै पाउनुहुने छैन, कहिले चाहिँ खाना पाउने छैन, कहिले चाहिँ सुत्ने ठाउँ पाउने छैन। मान्छेलाई चाहिँ डोर्याउने कोसिस गर्नु भएन है येशूले। त्यसको अर्थ भने मान्छेको माथि शासन गर्ने खोजेको होइन। उहाँले सच्चिता बोल्नुभयो अनि मान्छेको स्वेच्छाले उहाँको पछि लाग्नु पर्थ्यो। हामी मान्छेलाई डोर्याउने कोसिस गर्ने हुँदैन, हामी मान्छेलाई सच्चता बोल्ने। येशूको विषयमा त्यो हामीले पछि अर्को हप्ता सिक्नेछौँ। अगुवाहरूले के गर्छ? शासन गर्दैन, डोर्याउँदैनन् मान्छेलाई, सच्चता सिकाइदिन्छ अनि मान्छेको स्वतन्त्रता हुन्छ, त्यो मान्ने कि नमान्ने। उदाहरणको निम्ति अन्तिम उदाहरण, प्रार्थना गर्ने राम्रो कुरा हो, हामी प्रार्थना गर्नुपर्छ, तर मैले मान्छेलाई गराउनै हुँदैन। ल तिमी त एक घन्टा जसरी पनि प्रार्थना गर्नुपर्छ मैले सिकाउने पाउँदिनँ। त्यो भनेको शासन गर्ने हो। मैले गर्नुपर्ने के हो भने मैले चाहिँ उदाहरण देखाउनु पर्यो, मैले प्रार्थना गर्नुपर्छ अनि मैले शिक्षा दिनु पर्यो, तर पछि विश्वासीले आफ्नै स्वेच्छाले प्रार्थना गर्नु पर्यो, नत्र कुनै काम छैन। मेरो अगुवाई गर्ने तरिका ठिक हुँदैन मैले शासन गर्यो भने। जोस अर्को हप्ता त्यो हेरौँला है। आउनुहोस् हामी प्रार्थना गरौँ।